नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र पुराना नेता, दोस्रो पुस्ता र युवाबीचको प्रतिस्पर्धा निकै तीव्र भएको छ। महाधिवेशन सुरु हुन 10 दिन बाँकी छँदै देखिएको यो भिडन्त केवल पदाधिकारी चयनको प्रक्रिया मात्र होइन, पार्टीको भविष्य कता मोडिन्छ भन्ने राजनैतिक संकेत पनि हो। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बनाएको प्यानल बीचको प्रतिस्पर्धाले वातावरण झनै तातिएको छ। विशेष गरी ओलीले तेस्रो कार्यकाल लक्ष्य गरी विधान परिवर्तन गराएको घटनाले यो महाधिवेशनलाई झनै संवेदनशील र विवादपूर्ण बनाएको छ। यसअघि विधानमा दुई कार्यकालभन्दा बढी पदाधिकारीमा नबस्ने र 70 वर्षपछि उम्मेदवारी दिन नपाइने प्रावधान थियो। त्यो प्रावधान हटेपछि ओली पुनः अध्यक्षमा आउने बाटो खुलेको छ। तर यो कदमले युवा र दोस्रो पुस्तामा असन्तुष्टि पनि बढाएको देखिन्छ। विधान महाधिवेशनपछि नेपालमा भएको जेनजी आन्दोलनले देशको राजनैतिक मानचित्र नै फेरिएको छ। त्यही आन्दोलनको प्रभावले दलहरू पुरानै ढर्राले चल्न नसक्ने अवस्था बनेको छ। एमाले 40 वर्ष मुनिलाई प्रतिनिधिमा कोटा दिएर युवाप्रति आकर्षण देखाएको छ, तर नेतृत्वका लागि भने कुनै कोटा नराखेको विषय पनि बहसको विषय बनेको छ। 165 निर्वाचन क्षेत्रबाट 40 वर्ष मुनिका प्रतिनिधि आउने भएकाले युवा नेता उत्साहित छन्, तर कतिपयले अझै पनि पुराना नेताको पकड बलियो रहने आशंका व्यक्त गर्छन्। महाधिवेशनमा पुराना नेता आफ्नो प्रभाव कायम राख्न चाहन्छन् भने दोस्रो पुस्ता र नयाँ पुस्ता नेतृत्वमा आउने आकांक्षा बोकेर उभिएका छन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म युवाहरूको आकांक्षा बढेको छ। विशेष गरी अनेरास्ववियुका पूर्व नेता नारायण घरती जस्ता युवाहरू पहिलो पटक केन्द्रीय सदस्य बन्ने लक्ष्यमा छन्। उनीहरूका अनुसार प्रतिनिधि कोटा नै युवालाई नेतृत्वमा ल्याउने उद्देश्यले राखिएको हो, जसले पार्टीको नयाँ चरित्र निर्माणमा भूमिका खेल्न सक्छ। यो महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष र महासचिव जस्ता प्रभावशाली पदमा पुराना र दोस्रो पुस्ता भिड्ने देखिन्छ, तर उपमहासचिव र सचिव जस्ता पदमा नयाँ र युवाबीच प्रतिस्पर्धा तीव्र देखिन्छ। प्रदेशको तयारीहरू हेर्दा यो प्रतिस्पर्धा झनै विविध र गहिरो देखिन्छ। कोशी प्रदेशमा ओली, गुरुप्रसाद बराल र योगेश भट्टराई निरन्तरता चाहिरहेका छन् भने नयाँ पुस्ताबाट हिक्मत कार्की, शेरधन राई जस्ता नाम बलियो रूपमा चर्चामा छन्। मध्य प्रदेशमा रघुवीर महासेठ अहिले पदाधिकारी छन्, तर लालबाबु पण्डित उपाध्यक्ष सहित अन्य पदका लागि तयारीमा छन्। बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा जस्ता पुराना नेताले निरन्तरता खोजिरहेका छन् भने रचना खड्का, गोकुल बाँसकोटा, महेश बस्नेत जस्ता नाम युवा नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै प्रतिस्पर्धामा छन्। गण्डकीमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ महासचिवमा उक्लिन चाहन्छन् भने सचिव पद्म अर्याल उपमहासचिवमा। लुम्बिनी प्रदेश भने एमाले भित्र सधैँ प्रभावशाली प्रदेश मानिन्छ। यहाँका विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली जस्ता शक्तिशाली नेताहरू पदमा उक्लिन खोजिरहेका छन् भने नयाँ पुस्ताबाट ठाकुर गैरे र रामकुमारी झाँक्री जस्ता नेताहरूले महाधिवेशनलाई युवाको उदयका रूपमा चित्रित गर्न खोजेका छन्। कर्णाली र सुदूरपश्चिममा पनि नयाँ आकांक्षा देखिन्छ। कर्णालीबाट गोरखबहादुर बोगटी र यमलाल कणेल पदाधिकारीमा प्रवेश गर्ने तयारीमा छन्। सुदूरपश्चिममा सचिव लेखराज भट्ट उपमहासचिवतिर उक्लन चाहन्छन् भने कर्णबहादुर थापा सचिवमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। यो महाधिवेशन केवल पद बाँडफाँडको प्रतिस्पर्धा होइन, यो एमालेलाई पुरानै शक्ति संरचनाबाट बाहिर निकालेर नयाँ पुस्तातर्फ मोड्ने सङ्घर्ष हो। युवा नेताहरूका अनुसार पहिलो पुस्ताले सहज रूपमा बिदा लिन नचाहँदा पार्टीभित्रको पुस्तान्तरण निकै ढिलो भएको छ।